हिजो एउटा हामीको अस्पतालमा चाहिँ दुःखद घटना हुन गयो। डेलिभरी गर्न आउने महिलाको र मृत्यु भयो, बच्चा पनि उहाँले गुमाउनु पर्यो। कहिले पनि बिरामीलाई नराम्रो गरौँ, कसैलाई उयो गरौँ भने मनासा हुँदैन, त्यो सोच गलत हो। कतिपय कम्प्लिकेसन यस्ता हुन्छन्, हामीले चाहँदा चाहँदै पनि गर्दा गर्दै पनि बचाउन सकिन्न। त्यही नै पल्मोनरी इम्बोलिजम भन्ने कम्प्लिकेसन भएको हाम्रो पनि दुर्भाग्य हो, बिरामीको त झन् ठुलो दुर्भाग्य हो। उनीहरूले जति त कसले गुमाएको छ र बिचरा परिवारले जति, त्यसमा हामी दुःख गर्दो रहेछ। यो संसारको रेकर्ड हेर्ने हो भने म्यासिभ पल्मोनरी इम्बोलिजममा चाहिँ एकदम विकसित देशमा पनि बचाउन धेरै नै गाह्रो हुन्छ। यो माइल्ड खाले भए त बाँच्छ, यो म्यासिभै छ। हामीले पोस्टमार्टम गर्न रिक्वेस्ट गरिरहेको छौँ उहाँहरूलाई, किनकि यो पोस्टमार्टम देखिन सक्छ।
पेट
बच्चामा मरेको छ, कुनै पनि कारणले गर्दा चाहिँ आमाको तुरुन्त त्यति बेला हेर्दा लाइफ केही डेन्जर देखिन्न भने चाहिँ हामी चाहिँ तुरुन्त मरेको बच्चालाई चाहिँ अपरेसनभन्दा पनि नर्मल डेलिभरी गरेको, किनकि नर्मल डेलिभरी जहिले पनि अपरेसनभन्दा कम्प्लिकेसन कम हुन्छ, आमाको लागि चाहिँ जहिले पनि सेफ्टी मानिन्छ अनि गर्ने नर्मल डेलिभरी नै हो। अब कुनै कारणवश नर्मलै गर्न नसक्ने कन्डिसन रहेछ भने मात्र त्यसलाई चाहिँ हामी अपरेसन जस्तो उल्टो सुरुमा बच्चा त उहाँ त लिकिङ पानी भएर मात्र आउनुभएको थियो, आमाको त कुनै पनि थिएन, बच्चा त हामीले गुमाइसक्नु भएको थियो आउँदा आउँदै इमर्जेन्सी परेर चाहिँ आउनुभयो, अब तुरुन्त हामीले अपरेसन गराउनु भयो, बच्चा गइहाल्यो उहाँलाई।
हो बच्चा रहेछ होला इमर्जेन्सीबाट।
तर यो बिरामी हामीले हेर्दा चाहिँ कतै पनि लापरवाही भएर गएको चाहिँ होइन, यो एकदमै रेयर कम्प्लिकेसन हो। उहाँहरूको दुर्भाग्य बिचरा एउटा आमा गुमाउनु परेछ भर्खरको उमेरको चाहिँ। हामीले पनि एउटा हामी कहाँ राम्रो सेवा लिन्छु, उहाँलाई चाहिँ बचाउँछु, राम्रो आमा बच्चा दिएर भन्ने परेको दुवैजनालाई गुमाउनु पर्दा हामी पनि भित्रबाट दुखित छौँ नि त। हामीले चाहिँ यतिका डेलिभरी गराइरहेको छौँ, अरू त राम्रो भइरहेछ नि त, सबैलाई राम्रो गरिरहेको छौँ, सबैलाई लापरवाही गर्ने भए त प्रत्येक बिरामीलाई त्यस्तो हुन्थ्यो होला हो नि त, होइन? डेलिभरी केसलाई चाहिँ के हुन्छ भने तल चाहिँ ठुल्ठुला भेनहरूमा जस्तै इन्फेरियर भेना केवा, पेल्भिक भेन भन्छौँ, त्यो शरीरमा भएको त्यहाँ रगत जम्छ किनकि प्रेग्नेन्सीमा, अनि त्यो कहिलेकाहीँ के हुन्छ भने सडनली त्यो डिसलज भएर चाहिँ तपाईँको चाहिँ मुटुमा आउँछ र ब्लक भइदिन्छ, म्यासिभ पल्मोनरी इम्बोलिजम भयो, जसले गर्दा चाहिँ डायग्नोसिस कन्फर्म भयो।
अब त्यो त पटक।
जति प्रयास गरेर हामीले 11 बजीसम्म 2 घन्टा बिरामीलाई इन्ट्युबेट गरियो, रिससिटेसन गरियो, डिसी सक दियो, सबै गर्दा पनि नबाँचेपछि हामी चाहिँ गइयो र दुःखदपूर्ण एउटा चाहिँ आमालाई हामीले फेरि गुमाउन पुग्यौँ हस्पिटलमा।